हेलो एभ्रिवान, ज्वजलपा, गुड मर्निङ सबैजनालाई। अनि welcome back to my channel. अनि हामी चाहिँ भर्खर उठेर मैले चाहिँ आज बिहानैदेखि भिडियो स्टार्ट गर्छु भनेर सोचेको थिएँ बेलुकादेखि नै, त्यही भएर मैले बिहानैदेखि स्टार्ट गरेँ। बिहान भने 7 त बजिसक्यो होला, 7 बजी भिडियो स्टार्ट गरेको छु। अनि हामी चाहिँ भर्खर उठेर मुखसुख धोएर अलिअलि काम सकेर चाहिँ तातो पानी खाँदैछौँ दुईजना। यो चाहिँ पढिरहेको छ, त्यही भएर मैले उसलाई डिस्टर्ब गरिनँ। अनि भिडियो डेली हाल्छु भन्यो, ए घरभित्रको के हाल्नु जस्तो लाग्छ, त्यही पनि अब चाहिँ कोसिस गर्छु घरभित्रै भए पनि मैले के के गरिरहेको हुन्छ नि त घरभित्रै पनि। सो त्यही भएर अब चाहिँ म जे जे गर्छु त्यति देखाउँछु भनेर सोचिरहेको छु। यस्तै हो साथीहरू, जागरको लागि सुत्ने उठ्ने खाने, सुत्ने उठ्ने खाने मात्रै भइरहेको छ मेरो चाहिँ। अनि त्यही हो, हजुर सबैजना सन्चै हुनुहुन्छ होला। दशैं आउन लाग्यो नेपालमा त कस्तो रमाइलो, गीत सुन्दा पनि यस्तो रमाइलो लाग्छ, किनभने म त फर्स्ट टाइम दसैँमा, दसैँ भने चाडबाडमा यसरी बाहिर छु, यस्तो रमाइलो हुन्थ्यो मलाई, झन् यस्तो रमाइलो लाग्थ्यो। यतिखेर त ए गाडीको टिकट काट्ने के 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 भन्ने हुन्थ्यो नि त नेपालमा। अनि त्यही पनि हामी त जहिले रिजर्भमा जान्थ्यो। अनि यसपालि त बिचरा घरबाट फोन गरेर नि सबैजनाले ला त छैन त छैन भनेर राख्नुहुन्छ अङ्कलहरू सबैजनाले। सबैजनाले मिस गरिरहेको छु, फ्यामिली सबैजनालाई। अनि सबैभन्दा बढी टेन्सन चाहिँ हाम्रो घरमा त मम्मी मात्रै हुनुहुन्छ नि त, कसरी बनाउनुहुन्छ होला मम्मीहरूले जस्तो फिल हुन्छ क्या। जहिले म गइसकेपछि जहिले म नै हो नि त किचनमा बस्ने, अनि कसरी के बनाएर दिनुहुन्छ होला जस्तो पिर पर्छ मलाई। त्यही हो। तातो पानी चाहिँ खानुपर्ने हुन्छ बिहान बिहान। तातो पानी खाएको म ए ला मैले औषध खाएको कति भयो?
10 मिनट।
ला।
नखानु त।
बिर्सिरहेको म त कति औषध खाएको भने बिर्सिरहेको छु।
करेक्ट भनेको I
ल त्यही हो, म अहिले के के गर्छु हजुरलाई देखाउँछु ल, हेर्नु ल।
सकारात्मक प्लान सेकेन्ड कोही काम
ल गुड मर्निङ भन्दैन सानो।
गुड मर्निङ एभ्रिवान, आज पनि म आइसकेँ।
उसलाई चाहिँ नदेऊ, उताबाट पढिरहेको छ, त्यही भएर मैले देखाइनँ।
सेकेन्ड।
लाइट खोज्यो, पर्दा खोज्यो भने लाइट ट्वाल्ल आउँछ नि त, त्यही भएर बन्द गरिरहेको छ नि त।
अन्त तिम्रो नाम लेख्न आउँछ जापानिजमा अब?
म जापान आइकन मेरो बुढा लास्ट अल्छी हुनुभयो। हाई हाई।
खै होइन यो बिरयानी।
आएर पढ्नु पनि पढ्ने रहेछ, के गर्नु, कस्तो पढ्नु अल्छी लाग्छ। तिमी आउन यतापट्टि।
कहाँ?
आउनु, देखाउँदैन भिडियोमा?
आज देखाउँदिनँ आज देखाउँदिनँ।
देखाउ न। यस्तै ह्यान्डसम मान्छेको देखाउ।
यस्तो नराम्रो मान्छेको नदेखाउ।
दारी काटिदिएर बिहान बिहान चटक्क बनाइदिएछु झन्। उसले दारी काटेको यतै छोडेछ यतै छोडेछ, अनि मैले मिलाइदिएको।
यस्तो के ट्यालेन्ट भएको यस्तो दारी काट्ने स्टाइल हुन्छ।
ट्यालेन्ट होइन, मैले नगर्छ नि तिम्रो केही पनि कम्प्लिट हुँदैन।
होइन, ट्यालेन्ट हो म।
ट्यालेन्ट हो, अरू कुरामा त ट्यालेन्ट हो तिमी। धेरै ट्यालेन्ट लाग्छ मलाई पनि, तर ए आफ्नै उसको लागि चाहिँ ट्यालेन्ट छैन। दारी काट्न आउँदैन उसलाई, अरू केही गर्न आउँदैन।
त्यो मात्रै अरू चाहिँ गर्नु सक्दैन।
साथीहरू, अब खाना बनाउनु पर्छ, खाना नि बनाउनु पर्ने, पढ्नु पनि पर्ने, काम पनि जानुपर्ने, के के हो गर्छौ। अब म कफी बनाउँछु। कफी मलाई कफी त्यस्तो फेभरेट त होइन मेरो, म खानै सक्दिनँ। गर्मीमा चाहिँ यसो खाउँ कि भन्ने मात्र हो, नत्र चाहिँ खानु मन लाग्दैन मलाई कफी चाहिँ। त म खाना बनाउन गएँ ल, हजुरहरूले पनि लिएर जान्छु म सँगै। के गर्नु, यस्तै छ, दुईजना छ, अल्छी लाग्छ, ऊ आफ्नो तालले बस्छ, म आफ्नो तालले बस्छु, त्यही हो गाइस, यस्तै छ। यति वरिपरि बाबा कति धेरै हल्ला हुन्थ्यो होला, कोही पनि छैन, हल्ला नि हुँदैन, साइलेन्ट। बाहिर मैले चरा त कराएको सुन्दैन यहाँ, बाहिर यसो हेर्न जान्छु चरा नि कराउँदैन, के साह्रो ठाउँ यस्तो। अथवा कपाल कस्तो, कपाल चाहिँ अनि कतिजनाको पहिलो पहिलोचोटि आउँदा त्यस्तो भयो, कपाल चाहिँ स्याम्पूले मात्र नुहायो भने चाहिँ यसरी टालिन्छ, लट्टा परेर टालिएर। म त फर्स्ट त आत्तिएको, अनि मैले बहिनीलाई फोन गरेर भनेको कपाल यस्तो भयो के गर्ने भनेर भनेको, अनि ट्रिटमेन्ट लगायो, ट्रिटमेन्ट होइन, ट्रिटमेन्ट लगायो भने चाहिँ यतिसम्मको हुने, नत्र चाहिँ त्यस्तो झाडु जस्तो हुने, अनि यसरी टालिने क्या यहाँ चाहिँ। केटा मान्छे जस्तो हुँदैन सानो, राम्रै हुन्छ केटा मान्छेको चाहिँ। मेरो त लट्टा एउटै चाममा परेको कि कति वर्ष आउनु नआएर त्यो च्याप च्याप भएको जस्तो भएर म त आत्तिदिएर भने फर्स्ट डे त।
अहिले चाहिँ ट्रिटमेन्ट युज गरिरहेको छु, अनि त्यो ट्रिटमेन्टले झर्न पनि एकदम कन्ट्रोल गरिरहेको छ, नत्र मेरो बुरबुर झर्ने कपाल। मैले त्यो नेपालदेखि नै हेरेर आएको थिएँ क्या, त्यो ट्रिटमेन्ट चाहिँ यहाँ पाउँछ भन्ने मलाई थाहा थियो, अनि त्यही युज गरिरहेको छु। अनि फेसमा चाहिँ यस्तो बिबिरा आयो, के गर्ने चाहिँ होला, के चाहिँ गर्ने हो बिबिरा। अनि यस्तो यस्तो खटिरा त मेरो कहिले पनि आउँदैन थियो, यस्तो यस्तो खटिराहरू आइरहेको छ फेरि यस्तो हेर। प्लिज सजेस्ट मी, के गर्नुपर्छ तपाईँहरूको यसलाई के के गरेर राम्रो बनाउनु भयो यहाँ आएर।
प्रमोसन टाइसकु भनेको रिटायरमेन्ट,
आज म अन्डा बनाउनेवालामा छु तरकारी, छिटो मिठो।
चौकिन भनेको सेभिङ,
यस्तो धेरै गुन्द्रुकको याद आइरहेछ मलाई त। अस्ति मैले गुन्द्रुक ल्याउन पाएन नि त, अनि गुन्द्रुक ल्याएन।
केकी भनेको
I miss gundruk very very much.
पेकी भनेको
अब भाइले पर्सि कुरियर गरिदिन्छ।
कोसियो भनेको नेगोटेसन्स, जिपकेन भनेको फाउन्डेसन फन्ड, तोसी भनेको इन्भेस्टमेन्ट, तोसी भनेको इन्भेस्टमेन्ट, तोसी तोसी क्या हो, यो सान भनेको बजेट, यो सान बजेट, होसियो भनेको ग्यारेन्टी, तेचुजिकी भनेको प्रोसेस गर्ने भन्ने हुन्छ।
दुईवटा अन्डा भयो, इनफ पुग्छ दुईजनालाई। बुढालाई पछि बनाइदिँदैछु। कपाल पनि झाडु जस्तो भयो, कस्तो राम्रो कपाल थियो यहाँ, कस्तो राम्रो त नभन्नु, त्यही पनि मेरो चाहिँ स्ट्रेट थियो नि त कपाल। कफी, ब्ल्याक कफी, कफी खाने र चिनी पनि नहाल्ने, तितो तितो खाने। किन तितो खानु भएछ? किन तितो खाने? Why why? Cup बनाइदिन्छु ल, अनि म आउँछु ल। अब चाहिँ मैले खाना बनाउन लागेको, खाना बनाउँछु। कस्तो अँध्यारो आउँछ कि यहाँ चाहिँ लाइटै नमिलेर, अनि मलाई उताबाट मात्रै बनाउन मन लाग्छ। अनि मैले एउटा ऐना यहाँ पनि राखेको छु, अनि म बेला बेला नक्कल पार्दै भिडियो बनाउँदै गर्छु, एक्लै हुन्छ कि के गर्ने होइन। अनि हिजोको भन्दा चाहिँ मेरो स्किन अझ अझ अलिक क्लियर हुन भएछ, किनभने बिबिरा आउन अलिकति कम भएछ। नत्र चाहिँ रातो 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 यस्तो तनाव हुन्थ्यो। अब म खाना बनाउँछु ल, ढिलो नगरी। अन्डा बनाउन लागेको, अन्डा। तिमीलाई मनपर्छ नि सानो अन्डाको सब्जी? मन नपरे पनि के गर्नु, बुढीले त्यही बनाउँछ। होइन होला, कस्तो मिठो हुन्छ, मलाई त लास्टै मनपर्छ अन्डाको सब्जी। हामी उहाँ भन्दा पनि मेरो भाइ चाहिँ खाँदैन थियो, म चाहिँ यस्तो धेरै भाइ नभएको बेला एक्लै चाहिँ मैले खाइदिन्थेँ, मिठो लाग्थ्यो मलाई चाहिँ, यसरी मिठो लाग्थ्यो। त्यही भएर चाहिँ कति कुरा यहाँ किन्नु नि पर्ने भने मैले अचारहरू किनेको थिएँ, त्यो त ल्याउनु पाउँदैन भनेर ल्याउनु त पाएन, कस्तो दिमाग खराब। यस्तो फेभरेट अचार थियो। अब म हजुरहरूलाई खाना खाने बेला देखाउँछु ल। अहिले ल, बाई बाई। आजको मेरो सब्जी सजिलो तरिकाले अन्डा अनि हिजोकै मासु यस्तो बनाएँ ल मैले चाहिँ। अब हाम्रो चाहिँ खानासाना सबै रेडी भयो। हजुरलाई देखाइसकेँ मासु, हिजोकै मासु हो, तर हिजोकै मासु कति हाल्छ नि?
अलिकति।
तिमी आफै हालेर खाऊ ल, थोरै मात्रै हाल्छु मैले त खाउँ जस्तो म केही देख्दिनँ।
ल बाबा बाबा।
ओ my God, तिमीले किन कालो कालो देखिरहेको भिडियोमा? म चाहिँ लाइटमा सिधै टल्केर त्यो खासै हाम्रो त्यस्तो राख्ने ठाउँ छैन क्या, त्यही भएर पनि होला।
कालै नै छु तर म।
अब तिमीलाई नुन नलाग्ने कि फेरि खाएँ ल।
खाइदिएको ल। दामी।
दामी त छैन, चर्को चर्को भयो त मलाई बेसरी।
हो, मैले ठिक्क भयो फेरि।
तिमी त्यसरी निस्दै खान्छ, यो खाउ त ल।
अहिलेको मलाई ठिकै हो।
हामीले चाहिँ जस्तो ठाउँ छ त्यस्तैमा भिडियो बनाइदिएको। ऊ नुन चक्कीले खान्छ, म नुन फेरि कम खान्छु।
दामी बनाउँछ मेरो बुढी सब्जीहरू चाहिँ।
यो दामी भयो। त्यो त मैले जे बनाए नि मिठो लाग्छ, जे मैले मात्र बनाएको होइन, सबैजनाले बनाएकोलाई मिठै लाग्छ। सरी, बोल्दै खाऊ न।
क्यामेरा साई हो क्या, कहिले रियलमा पनि धेरै बोल्दैन, क्यामेरामा त झन् बोल्दै बोल्दैन, फोनमा त झन् ऊ बोल्दै बोल्दैन।
बोल्छु हो थोरै थोरै, त्यस्तो नभन्नु।
उयो बोल्ने कुरामा झन् ठिक्क अपोजिट छ क्या, म बोल्दा बोल्दा पनि ऊ बोल्दै नबोल्ने सकेन त नि।
के भयो?
केही भएन। नेपालमा भर्खर 6 बजी है पनि बजेको छैन, 6 पनि बजेको छैन, मस्त सुत्यो होला।
बोलाएको
झन् मेरो भाइ त आनन्दले सुत्यो होला है रुममा।
9 बज्न लागेको नि यता।
यहाँ त 9 बजिसक्यो। हाम्रो चाँडो खाना खायो आज।
9 बजे त।
ऊ काममा जाँदा चाहिँ ढिलो हुन्छ है, 11 बज्छ। म चाहिँ भेट्दिनँ। ल हामी दुईजना मजाले खान्छौँ। फेरि क्यामेरा अन गरेपछि उसलाई लाज लाग्दैन खानालाई लाग्यो।
म पनि भात हाल्यो भने खाइदिन्छु।
त्यही भएर हामी दुईजना मजाले खान्छ। अनि अहिले पछि भेट्छौँ है। है
खाइसकेपछि भेटौँ ल।
साथीहरू भन्नु बुढा।
दाजुभाइ दिदीबहिनीहरू, अङ्कल आन्टीहरू सबैजना, आमा बुवा।
ल खाइसकेपछि भेट्छौँ, मजाले खान्छौँ। क्यामेरा अन गरेर खायो भने खासै खाइ पराइ हुँदैन कि क्या हो, मलाई होइन मेरो बुढालाई। ल त्यही भएर अहिले भेट्छौँ है। खानासाना खाइओरी सकी पनि भाँडा पनि माझेर सफा पनि गरिसकेर कस्तो अँध्यारो आएको यार। अब चाहिँ म स्किन केयर गर्छु। यही हो मेरो स्किन केयर चाहिँ, प्रोडक्ट चाहिँ सेल फ्युजन सी। मैले यहाँ जापानमा आएर किनेको होइन, जापानमा कहाँ पाउँछ हौ थाहा हुने एउटा भन्नु, मैले त नेपालबाट लिएर आएको हो। यो टोनर लगाइदिउँ मजाले। यो चाहिँ मोइस्चराइजर हो, यो कति ठुलो छ। मेरो स्किन चाहिँ सुपर ड्राई छ कि यस्तो यत्रो मजाले लगाउँदा पनि ड्राई नै हुन्छ भने पिम्पल्सहरू त अर्कै हुन्छ नि त। डक्टरले मलाई सनस्क्रिन लगाउने होइन पोत्ने भन्नुभएको थियो, पोत्नु पऱ्यो, पोत्नु मजाले। त्यो लगाउने होइन सानो, यो साउन्डै सुन्नु मन लाग्दैन भने त्यो अस्ति जेनजीको आन्दोलनदेखि मलाई मैले त्यो जेनजीको आन्दोलनमा के तोडफोड भएको पनि त्यो बाहिर के के भयो पनि खासै देखिनँ नि त। आउने दिन चाहिँ देखेको थियो बिचरा पुलिसको त्यो ट्राफिकहरू बस्ने उहरू केही भएन, सबै जलाएर आम्मामा त्यति देखेँ म आउने बेला त्यो गाडीबाट देखेको त्यति हो। मेरो स्किन केयर पनि सक्यो, अब चाहिँ सबै काम सक्यो। बिहानको रुटिन चाहिँ मेरो सबै काम सक्यो। त्यही हजुरहरूलाई भिडियो कस्तो लाग्छ पनि भन्नु होला, कमेन्ट गर्नु होला, अनि कस्तो भिडियो जापानको कस्तो खालको भिडियो चाहिन्छ पनि भन्नु होला, म ल्याइदिन्छु, ल्याउँछु। कस्तो घाम लागिरहेछ क्या आज चाहिँ।
चाहिने भन्दा बेसी घाम लाग्यो यार, हेत्तेरी यस्तो धेरै गर्मी भइरहेछ फेरि मलाई, मैले क्याप स्याप केही लगाइनँ, च्वाप्पै पोल्ने घाम लागिरहेको। म चाहिँ यो देखिराख्नु भयो होला हजुर, म चाहिँ यो जाडो के पानी लिन लगाएको कि, हामी त्यहाँ घरकै पानी चाहिँ खाँदैनौँ नि त, अनि यहाँ नजिकै छ कि, अनि त्यो पानी लिन जानु लागिरहेको छु म चाहिँ। ए यस्तो घाम छ, टन्टलपुर घाम छ यहाँ चाहिँ। कस्तो यो मलाई यो घाम देख्दा कस्तो फिल भइरहेछ नि, हामी चाहिँ दसैँको लागि गाउँमा जाने, अनि गाउँमा जाँदाखेरि चाहिँ देखिन्छ नि त, के भन्छ अरे पारीतिर दाँतेतिर के हाम्रो दोलखा जिल्लातिर चाहिँ बिहानीको घाम लाग्छ नि त, दसैँ आएको पाइस हुन्थ्यो। मलाई त्यस्तै बेला भएर गर्मी च्वात्त भयो। ए घाम प्लिज नबोल मलाई। बन्चो घाँस कति देखाउँछु है मैले, डेली देखाउँछु बन्चो घाँस चाहिँ, यति धेरै छ यहाँ चाहिँ बन्चो घाँस, त्यही भएर मैले देखाउँछु। ल साथीहरू, अब म चाहिँ पानी लिन जाँदैछु, अहिले देखाउँछु ल हजुरहरूलाई कता जाँदैछु भनेर चाहिँ। योभन्दा अर्कोपट्टि चाहिँ हामी जान्छौँ कि पानी लिन जहिले पनि। ड्राई क्लिनर, लुगा धुने ठाउँ, सब्जीहरू किन्न चाहिँ म जहिले यहाँ आउँछु। ल म अहिले उयो गर्दै आउँछु ल, मलाई त लास्टै पोल्यो पोल्यो। पानी पनि लिएर आएँ, अनि अब घर जान्छु, एकछिन काम छ काम गर्छु, एन्ड then म भिडियो यहीँ इन्ड गर्छु ल। हावा चलिरहेको छ क्या, भिडियो राम्रोसँग खिच्न पनि दिएको छैन हौ यो हावाले। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ पनि भनिदिनु होला नबिर्सी। अनि यस्तै छ जापानको बसाइ चाहिँ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ पनि भनिदिनु, अनि कस्तो कस्तो भिडियो चाहिन्छ पनि भन्नु, जापानको कस्तो कस्तो खालको भिडियो चाहिन्छ पनि भन्नु। त्यही हो, मेरो चाहिँ लाइफ अहिले यसरी नै बितिरहेको छ केही टाइम चाहिँ। थाकेँ। आजको लागि चाहिँ मैले भिडियो यहीँ एन्ड गर्छु। Bye bye. Like comment share subscribe please गर्न नभुल्नु होला। म एक्टिभ भइरहेको छु बिस्तारै बिस्तारै। त्यही हो, मलाई जापान बल्ल बल्ल हल्का हल्का युज टु भइरहेको छ नि त। सो त्यही भएर ल आजको भिडियो चाहिँ मैले यहीँ एन्ड गर्छु। अब मेरो घर पनि आएँ त। Bye bye.